नमस्कार, म अनमोल निरौला। आज पार्टीको भन्दा पनि एउटा युवाको तर्फबाट म यो तपाईहरु समक्ष सन्देश दिन गइरहेको छु। अस्ति मात्र जुन एउटा हाम्रो है एडुकेसनल एक्टिभिस्ट मिस्टर सुदन गुरुङमाथि जुन एक प्रकारको प्राणघातक हमला भयो है, एउटा हिनियस एक्ट भयो, यसको हामी कडाभन्दा कडा निन्दा गर्छौँ। युवाहरूले कडाभन्दा कडा निन्दा गर्दै पनि छ र सम्पूर्ण दार्जिलिङ पहाडको जनता आजको दिनमा सुदन गुरुङसँग छ, कारण उनी सत्यको बाटोमा हिँड्दैछन् र भ्रष्टाचारीहरूलाई नाङ्गो झार पराउने काम जुन प्रकारले उनले गर्दैछ, यो शिक्षाको जुन चाहिँ भ्रष्टाचार भएको छ दार्जिलिङ पहाडमा, जसले गर्दा चाहिँ एउटा क्यापेबल युवाहरू चाहिँ बेरोजगार भइरहेको छ र मात्र पार्टीको संरक्षण भएको है दुई तिनजना मेम्बरहरू चाहिँ आफ्नो घर परिवारको सम्पूर्णलाई शिक्षाको जुन प्रकारले एउटा धाँधली गरेर है एउटा शिक्षक बनाएको छ, त्यसको जुन प्रकारले सुदन गुरुङले एउटा एडभोकेट गरिरहेका थिए र उसको आवाजलाई दबाउनु भनेको चाहिँ दार्जिलिङ पहाडको युवाको आवाजलाई दबाउनु हो। र फेरि पनि हामी युवाको तर्फबाट प्रशासनलाई भन्न चाहन्छौँ, चाँडोभन्दा चाँडो जसले पनि यो कुकार्य गरेको छ, जसले पनि यो heinous
Steel flexi strong TMT bar, ये स्ट्रॉन्ग के साथ फ्लेक्सिबल भी है।
आपदा मुसीबत कोई भी आए, ये घर को अटूट बनाए।
जब TMT flexi strong
तो घर रहे हमेशा के लिए स्ट्रॉन्ग।
एक्टलाई एउटा अप्रिसिएट गरेर जुन प्रकारले ऊमाथि एट्याक गरेको छ उसलाई त पक्रिनु पर्छ नै, तर त्यो हिनियस एक्ट गर्ने ग्रुपले कसको चाहिँ संरक्षण पाइरहेको छ, कसले चाहिँ उनीहरूलाई प्रोटेक्ट गरिरहेको छ, mastermind behind this kind of people, तिनीहरूलाई पनि चाँडोभन्दा चाँडो प्रशासनले पक्रेको हुनुपर्छ। यो हाम्रो युवाहरूकोबाट प्रशासनलाई एउटा हम्बल रिक्वेस्ट हो। अन्यथा पहाडमा युवाहरूले पहाडको स्थिति अर्कै भएर जान पनि सक्छ भोलिको दिनमा, किनकि हामीले यो बारम्बार भनेको छौँ, दार्जिलिङ पहाडमा अब कुनै पनि प्रकारको राजनीतिक मर्डर हुनु हुँदैन, पोलिटिकल मर्डर हुनु हुँदैन, पोलिटिकल भिक्टिमाइजेसन हुनु हुँदैन। दार्जिलिङ पहाडमा डेमोक्रेसी आउनुपर्छ, हामीले बारम्बार भनेको हो। र आजको दिनमा जुन जिटिएका चिफले भन्छन् बारम्बार हामीले डेमोक्रेसी ल्याएको छौँ, दार्जिलिङमा शान्ति बहाल भएको छ, यही हो शान्ति बहाल, तपाईँको शान्ति यही हो। आजको दिनमा एउटा युवाले आफ्नो एउटा के उसको बिचरा मोटिभ पनि छैन, सम्पूर्ण पहाडको युवाहरूको लागि उनी बिचरा एक्लै बोलिरहेका छन् र यस्ता व्यक्तिलाई आजको दिनमा तपाईँको संरक्षणको अन्डरमा, तपाईँको सर्भिलेन्सको अन्डरमा दार्जिलिङको त्यो पनि ओपन मार्केट, सुपर मार्केटभित्र हमला हुन्छ र तपाईँहरूबाट प्रशासनमा बसेका
ये स्टाइल का मामला है। रूपा फ्रंटलाइन।
अथवा चेयरमा बसेका पार्टीबाट कुनै पनि एउटा निन्दा आउँदैन। साथसाथै यसलाई कुनै पनि इन्भेस्टिगेसनको रूपमा तपाईँले दिनु हुँदैन। हामी यहीबाट तपाईँहरूको एउटा जुन चाहिँ डबल स्ट्यान्डर्ड छ त्यो जानेको छ, जनताले बुझिसकेको छ र हामी फेरि पनि प्रशासनलाई युवाहरूको तर्फबाट हार्दिक निवेदन गर्दछौँ, चाँडोभन्दा चाँडो, चाँडोभन्दा चाँडो यो के अरे गुन्डाहरूलाई पक्रिनुपर्छ र यो गुन्डाहरूलाई मोटिभेट गर्ने मास्टर माइन्डहरूलाई पनि पक्रेको हुनुपर्छ। अन्यथा फेरि पनि हामी चेतावनी दिँदैछौँ, पहाडको स्थिति अर्कै भएर जानेछ। हामी फेरि पनि भन्छौँ, no more political fear in Darjeeling, political murder हुनु हुँदैन, पोलिटिकल्ली भिक्टिमाइज हुनु हुँदैन, दार्जिलिङ पहाडमा डेमोक्रेसी आएको हुनुपर्छ। We stand with Sudan Gurung, youth stand with Sudan Gurung र यो जति पनि भ्रष्टाचारीहरूलाई चाँडोभन्दा चाँडो सजाय पाएको हुनुपर्छ।